साथीहरू नमस्कार। यो नमस्कार हो आशा भण्डारीको। म चाहिँ यो आध्यात्मिक राइडर च्यानलबाट बोलिरहेको छु। यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला प्लिज। अनि यहाँहरूलाई आज म एउटा बनेपा र पनौतीको बिचमा रहेको धनेश्वर महादेवको बारेमा केही दृश्यहरू मन्दिरमा देखाउँदैछु। यो चाहिँ मामाज क्याफेजमा काठमाडौँबाट गएर कहाँ जाने कहाँ जाने भएको थियो। आज चाहिँ यो सोमबारको दिन तमाङ भाषालाई पनि 3 नम्बर प्रदेशमा चाहिँ एउटा नेपाली भाषा जत्तिकै प्राथमिकता भनौँ न राष्ट्रिय भाषाको रूपमा राखेको कारणले चाहिँ बिदाको दिन पारेर म यो कहाँ जाने कहाँ जाने भन्दाखेरि आज सोमबार पनि शिवले मलाई चाहिँ यो धनेश्वर महादेवकोमा बोलाउनु भएको छ। मात्रै नभएर धेरैवटा खास चाहिँ यता लड्केश्वर जाने भनेर हिँडेको। यहाँ आइपुग्दा 9 बजिसकेको थियो, त्यही भएर अब खाजा खानुपर्छ भन्ने साथीले भन्नुभयो र यहाँ पस्या थियौँ। खाजा यहाँ राम्रो मिठाई पाइन्छ भन्ने कुराहरू गरेर। म धेरै मिठो चिज होला भन्ने, तर यहाँ चाहिँ यस्तो हालेर रहेछ है, खुवा हालेर रहेछ।
म यहाँ चिया तिमीले बनाएको तैँले राम्रो मन पऱ्यो।
ढिला नगरिकन खाजा खाएर हामी चाहिँ अब टाढाको बाटो छ भनेर निस्क्यौँ। अनि यस्तो राम्रो चिज देखाउँदैछु है साथी म हजुरलाई, हेर्नुहोस् त। हाँगै भाँचिने गरिछ त है। यहाँबाट हामी बनेपा आइपुग्यौँ। एकछिन बनेपामा आएर केही समय साथीले एटिएमबाट पैसा झिक्नुभयो अनि बाइक यहीँ पार्किङ गरेर आज चाहिँ हेर्नु न साथीहरू, खास चाहिँ बिदाको दिन भएर होला खासै भिडभाड छैन। बनेपा पनि सुनसान सुनसान नै लागेको छ मलाई एकदम। अब बिहान फर्स्ट our भएर पनि होला गाडीहरू पनि कमै चलिरहेका छन्, मान्छेहरूको पनि त्यति धेरै भिडभाड देख्न सकिँदैन। हामी चाहिँ यो तिन दोबाटो चोक आइपुग्यौँ। यो यहाँबाट लेफ्ट गयो भनेदेखि चाहिँ हामी चण्डेश्वरी पुग्छौँ। राइट जाँदैछौँ हामी चाहिँ। राइट जाँदाखेरि चाहिँ पनौती पनि यहीँबाट पनौती खोपासी पनि पुग्छ भने अर्को चाहिँ धनेश्वर मन्दिर पनि यहीँबाट पुगिन्छ। अनि यहाँबाट ठ्याक्कै मैले पनि सिएमए यहीँ पढेको पनि हो र मैले ब्याचलर पनि यहीँबाट गरेको थिएँ। विश्वनाथ सरको कलेज छ यहाँ, मलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्थ्यो, मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ यो कलेजले। अनि यहाँबाट हामी अगाडि गयौँ। अनि गइसके पछाडि लगभग धेरै छैन, यहाँबाट त्यही 1 किलोमिटर को आसपासमा हामी पुग्न सक्छौँ धनेश्वर मन्दिर जाने मासतिर जाने बाटो। र अगाडि चाहिँ सिधै खोपासी जान्छ। अनि तपाईँहरूले थाहा सुन्नुभयो होला साथीहरू, यो अगाडि एउटा पुल छ। हामी यो पुलमा पुगिसके पछाडि चाहिँ यो पुल चाहिँ जहिले पनि थुनिएर होचो छ ठाउँमा छ, अनि थुनिएर बनेपा डुबानमा परेको चाहिँ धेरै तपाईँहरूले सधैँभरि जस्तै सुन्नुहुन्छ होला। र कति मान्छेहरूले त कतिले त भोग्नु पनि भएको होला यहाँको पीडा होइन। एकदम यो पुरानो न्याउर बस्ती हो बनेपा। बनेपा पनि पनौती पनि खोपासी पनि। लगभग हामी पुग्न लागेका छौँ। यो ठ्याक्क राइट साइडबाट मासतिर लाग्नुपर्छ। उता चाहिँ सिधै गाडी गएको ठाउँतिर चाहिँ हामीले खोपासी जान्छ भने यो मासतिर जुन यहाँ चोकमा हजुरहरूले देख्न सक्नुहुनेछ बोर्ड, धनेश्वर जाने भनेर बोर्ड पनि छ। र यहाँबाट उता पनौती, यता मासतिर चाहिँ धनेश्वर। अब चाहिँ धनेश्वर हामी यहाँबाट पनि धेरै टाइम लाग्दैन, लगभग 500 मिटर जति अगाडि गइसके पछाडि चाहिँ हामीले पाउन सक्छौँ धनेश्वर। बाइक पार्किङ गरेर हामी मन्दिर परिसरमा जाँदाखेरि चाहिँ लेफ्ट साइडमा चाहिँ 108 शिवलिङ्गहरू देख्न पाउँछौँ। बनेपा अहिलेसम्म खेतीयोग्य जमिनहरू एकदमै धेरै, र हरियाली, जङ्गलहरू, पुराना घरहरू हैन भएको कारणले अति मनमोहक छ। काठमाडौँबाट टाढा पनि छैन, नजिकै छ। अनि यो पुरानो शैलीमा बनेका, भूकम्पपछि बनेका यो भवनहरू हो। योभन्दा पहिला चाहिँ म यहीँ पढ्दाखेरि एकजना साथीलाई पुर्याउन आउँदाखेरि चाहिँ दर्शन गर्न पाएको थिएँ। आज मैले यो ठाउँमा दोस्रोचोटि दर्शन गर्दैछु। श्री गणपति बाबालाई चाहिँ हामीले पहिला मन्दिर परिसरमा सिधै नगइकन पिपलको रुखबाट तल्लोपट्टि लागिसके पछाडि चाहिँ लेफ्ट साइड हुँदै गइसके पछाडि चाहिँ गणेश भगवानको दर्शन गर्न सक्छौँ। यो हाम्रो अम्बिका देवीको दर्शन गरी हामी चाहिँ लगभग यहाँबाट चाहिँ मलाई अचम्म लाग्ने कुरा पनि देख्न, यो चाहिँ ठुलो पिपलको रुख छ। यहाँ गर्मी महिनामा नि अत्याधिक आनन्द आउने ठाउँ हो यो। यसरी पिपलको बोटहरू हुँदाखेरि पनि यहाँ एक त छँदैछ यो मन्दिरमा एकदम पुरानो मन्दिर। यहाँको महिमा चाहिँ के भन्ने चलन छ भनेदेखि सतीदेवीको शिवजीले जो सतीदेवी चाहिँ यज्ञमा फाल्दाखेरि चाहिँ यो चाहिँ स्विमिङ पुल है साथीहरू होइन। यो यहाँ त स्विमिङ पुल बन्दै रहेछ, पहिला चाहिँ एउटा मात्रै बनेको थियो, अहिले चाहिँ दुईवटा बनेको रहेछ, बन्दैछ। अनि अझ पुरा भइसकेको छैन। यो गर्मीयाममा चाहिँ अत्याधिक राम्रो मजा आउने ठाउँ, यस्तो कुनामा आनन्दमय ठाउँमा रहेछ। अनि जो चाहिँ सतीदेवी यज्ञकुण्डमा हाम फालिसके पछाडि शिवजीले एकदमै भावविभोर भएर चाहिँ उहाँले बोकेर हिँड्ने क्रममा चाहिँ सतीदेवीको दायाँ कान पतन भएर यो मन्दिर बनेको भन्ने चलन छ होइन। अनि यो ठ्याक्कै यो मन्दिरमा चाहिँ सिलु महादेव पनि भन्दो रहेछ, किनभने यहाँको लोकल बासिन्दाहरूले चाहिँ यो महादेव मन्दिरलाई चाहिँ नामबाट। अनि यहाँ चाहिँ भजन भइरहेछ। साथीहरू, कान पतन भएको कारणले होला यो खाल्डोमा चाहिँ यहाँ दुध चढाउने चलन रहेछ। अनि यही दुधको अभिषेक चाहिँ पुजारीले गरिदिनु हुँदो रहेछ। अनि यहाँ के किंवदन्ती छ भने गाईलाई चाहिँ पहिला यो बनेपाबाट गाई सधैँभरि यहाँ आएर दुध दिन्थ्यो अरे। अनि त्यो दुध कहाँ हराइरहेछ दुध भन्ने क्रममा चाहिँ खोज्न आउने क्रममा यही खोल्डोमा दुध आफै दुहिरहेको अवस्थामा चाहिँ यहाँ भेटेर शिवको यो ज्योतिर्लिङ्गको बारेमा थाहा भएको भन्ने किंवदन्ती छ। यहाँ चाहिँ कस्तो राम्रो चन्दन राखिदिएको रहेछ आफै घोटेर लगाउने खाले।
वाउ। ओम नमः शिवाय, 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 शिवाय, ओम नमः शिवाय, शिवाय।
भजन सुनेर बस्नको लागि चाहिँ एकदमै मन लागिरहेको थियो, तर हामीलाई धेरै टाढा पुग्नु पर्ने भएको कारणले चाहिँ हामी यहाँबाट बाहिर निस्क्यौँ। अनि एकजना धेरै धेरै ठुलो स्पेस चाहिँ छैन, तर चण्डेश्वरीमा चाहिँ पुरा चण्डेश्वरी जानुभयो भने पनि एकदमै धेरै वनको नजिक छ, एकदम शीतलता ठाउँ छ। यो बाबुलाई चाहिँ हेर्नु न पूजा गरिरहेको, उसले कस्तो मजाले पूजा गरिरहेको छ उसले बिचरा। साथीहरू, फेरि पनि यहाँहरूलाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला अनुरोध गर्दछु। अनि यहाँ चाहिँ खास मेन भनेको चाहिँ यो शिवरात्रि अनि साउनको सोमबारमा चाहिँ यति धेरै भिड लाग्छ कि यी भक्तजनहरूको तलसम्म लाइन बसिरहेको हुन्छ। अनि त्यस पछाडि यहाँ अब मेला लाग्ने होइन, अब पनि एकदम धेरै नै हुन्छ। अब त्यो बेलामा चाहिँ खासै राम्रोसित दर्शन गर्न पाइँदैन। अनि कहिलेकाहीँ चाहिँ अब सधैँभरि चाहिँ होइन, कहिलेकाहीँ चाहिँ भित्र पनि अब राम्रोसित हेर्न पाइँदैन। अनि अब तपाईँहरू योचोटि चाहिँ एकदम राम्रोसित हामीले हेर्न पायौँ। साथीहरू, अब चाहिँ लगभग भिडियो खासै लामो बनाउन पनि चाहिनँ मैले। यहाँहरूलाई कस्तो लाग्यो? दर्शन पश्चात चाहिँ हामीहरू अब लगभग निस्क्यौँ नै। हामीलाई चाहिँ लट्केश्वर जानुपर्ने भएको कारणले अब चाहिँ अर्को भिडियोमा चाहिँ हजुरहरूलाई मैले लट्केश्वर महादेवको बारेमा हाल्ने नै छु। अहिले चाहिँ यति नै गरौँ साथीहरू। म भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस् त, अहिलेलाई चाहिँ आध्यात्मिक राइडर च्यानलबाट बिदा हुन चाहन्छु। हस्, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई एकदम मुरीका मुरी धन्यवाद। हस् त साथीहरू, बाई बाई।